प्रचण्डको निर्वाचन क्षेत्र सल्यान हो त मलाई थाहा छैन, म पनि थाहा पाउँछु नि। जे भए नि एकचोटि सूचना मन्त्री भए नि भएकै मान्छे हो। दिउँसै रात पार्ने कुरा। आँखै अगाडि केपी ओली प्रधानमन्त्री, पार्टी अध्यक्ष, संसदीय दलको नेता छ, बहुमत छैन, बहुमत छैन भनेर गोपी कृष्ण गौ गराएर दुनियाँलाई सुँगा बनाउन खोज्दै हुनुहुन्छ। लड्डु खाएको छ, खाएको छ, खोइ साई सुगरका बिरामीहरूले पनि खायो होला लड्डु, खुसी भएर। विदेशीले हाले युरिया मल त सिधै उम्लिँदा उम्लिँदा 10 वर्षमा सुवा भइसक्यो, थाम्नै नसक्ने के। सङ्घीयता कसले लिएर आइदियो? विदेशीले, त्यो पनि फलानैले। अहिले गुहार कोसित माग्यो? फलानैसित। अब के अरे? कम्फर्ट बेड, कम्फर्टेबल। अघि सञ्चालक कमिटीले एउटा पीर व्यक्त गरेको मैले सुने। कसले छेपारोले चाहिँ रङ्ग बदल्छ वा बदल्दैन हामी हेर्दैछौँ भनेर। प्रश्न मौसम अनुसारको रङ्ग बदल्ने होइन र प्रश्नको कहाँ उभिया छ भनेर हेर्ने पनि होइन। सबभन्दा पहिलो प्रश्न, जसले विदेशीको पन्जाभित्र देशको स्वतन्त्रतालाई कैद गर्न चाहन्छ त्यस्ता मान्छेहरूको कैदी हुनबाट सिन्धुपाल्चोक मुक्त होस्, म सबभन्दा पहिला शुभकामना दिन चाहन्छु। केपी ओलीसित बहुमत छ कि छैन? बहुमत भएरै प्रधानमन्त्री भएको थाहा पाउनु भएन अहिलेसम्म। बहुमत नभए कसरी हुन्छ हाम्रो संविधानले प्रधानमन्त्री? बहुमत लिएर आएकै हुनाले दलको नेता भएको थाहा पाउनु भएन। दिउँसै रात पार्ने कुरा। आँखै अगाडि केपी ओली प्रधानमन्त्री, पार्टी अध्यक्ष, संसदीय दलको नेता छ, बहुमत छैन, बहुमत छैन भनेर गोपी कृष्ण गौ गराएर दुनियाँलाई सुँगा बनाउन खोज्दै हुनुहुन्छ। आजका युवाहरू सुँगा हुन् पिजडीमा बसेका? आजको मानव चेतना त्यहाँ छ? छैन। अहिले हटाउँछु, भरे हटाउँछु, त्यो दिन सकियो। हिजो अस्ति लड्डु खाएको छ, खाएको छ, खोइ साई सुगरका बिरामीहरूले पनि खायो होला लड्डु, खुसी भएर खायो होला। परिणाम के भयो? केही न केही। चुनाव लडेर जितेर दुई तिहाई लिएर आए जस्तो लड्डु बाँड्दै हिँडेका छन् बा। अब हेरौँला नि चुनावमा, चुनाव सधैँलाई नहुने हो र? चुनाव नहुने हो, आवधिक राजनीतिक व्यवस्था हो नि निर्वाचनको हाम्रो देशमा। सर्वोच्च अदालतले निर्णय दिएको, फैसला दिएको, सर्वोच्च अदालतले राजनीतिक दलहरूलाई निर्देशन जारी गरेको होइन, यो बुझ्नु पर्यो। अदालती फैसलाले कुनै पार्टी बन्ने, कमजोर हुने, बलियो हुने, घट्ने, समाप्त हुने, विघटन हुने, विसर्जन हुने वा मलखालाको मुला जस्तो हुलुक्क आउने हुँदैन। विदेशीले हाले युरिया मल त सिधै उम्लिँदा उम्लिँदा 10 वर्षमा सुवा भइसक्यो, थाम्नै नसक्ने के। सङ्घीयता कसले लिएर आइदियो? विदेशीले, त्यो पनि फलानैले। अहिले गुहार कोसित माग्यो? फलानैसित। अब के अरे? कम्फर्ट बेड, कम्फर्टेबल। गजब, यो आउनै परेको थियो कि गजब हो। उहाँको मनमा के रहेछ थाहा पनि होइन, मन थाहा पनि, उहाँको मनको कुरा थाहा पाउनुभयो नि। उहाँले तिरङ्गा बोकेर उहाँका हलमा जुलुसमा मान्छेहरू तिरङ्गा उचालेर किन हिँडेका रहेछन् भने मूल नेताको मनमै तिरङ्गा रहेछ त कहाँबाट अर्को झन्डा बोक्नु, कहाँबाट चन्द्र सूर्य बोक्नु?
उचाल्नु रहेनछ। यस्तो नेता अघि लाएर हिँड्ने हो भने मर्या बिरालो काखी च्यापेर ठिमीको उकालो लाए जस्तो हुन्छ। अनि उहाँ कहाँ हुनुहुन्छ? उतावालामा देख्नु भएन, ती हुनुहुन्थ्यो, यहाँ आउनुभयो नि, देख्नुभयो नि, यहाँ हुनुहुन्छ। अस्तिसम्म शेरबहादुर कमरेड कहाँ हुनुहुन्थ्यो? एकछिनपछि यहाँ आउने होला नि, ती हुनुहुन्छ। जहाँ नेपाल छ, जहाँ देशभक्ति छ, त्यहाँ केपी ओली छ, र जहाँ केपी ओली छ त्यहाँ देशभक्त नेपालीहरू छन्। यति त साधारण मान्छेले बुझ्छ। हिजो अस्तिसम्म के भन्थे? केपीजीको राष्ट्रवाद वासै गनायो लम्पसार भन्थे। आज बागमती भरि नाली फुटेर जात्रा भएर प्रचण्डजीको लड्डु, माधव नेपालजीको लड्डु, त्यसै हरहर बास्ना आएको होला होइन आज? कम्फर्टेबल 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 कसरी भन्न सक्या होला? यो देशको माटोमा जन्मेर यो देशको माटोमा उभिएर भन्न चाहिँ सक्या कसरी? अरू कुरा छोडिदिउँ, भन्न सक्या कसरी? त्यसको त्यो नेतृत्वको पछि लाग्नेहरूले त युवा हुनुको पनि अर्थ छैन, जिउँदै मृत के को युवा? कोही कोहीलाई सङ्गतिको माया लाग्छ क्या, सङ्गतिको लपर्या हो र सङ्गतिको माया हुनु, भोपु मायालु सम्झेर पर्दैन नि। चिज तपाईँले अर्कै बोक्नु भएको छ, तपाईँले बोकेको झन्डा समृद्धिको। आजै हिजो अस्ति हिजै हो क्या अरे, युएनडिपीले युएनले के निकाल्यो? नेपाल लिस्ट डेभलपिङ कन्ट्रीबाट अब डेभलपिङ कन्ट्रीतर्फ, विकासशील देशतर्फ गयो। भोलि काहीँ कुनै सभा हो भने कमरेड झलनाथले भन्नुहुन्छ कहाँ केपी ओलीले गरे हो र त त्यो युएनले गरे। जब राजनीतिमा एजेन्डा सिधिन्छ, जब राजनीतिमा लिड गर्ने तागत गुमाइन्छ, जब आग्रह, कुण्ठा वा पूर्वाग्रहको चलनमा मान्छे आफै खरानी हुन्छ, त्यतिखेर उसित देशको झन्डा फहराउने, पार्टीको झन्डा फहराउने, परिवर्तनको झन्डा फहराउने, न्यायको झन्डा फहराउने, वर्ग पक्षधरताको झन्डा फहराउने हैसियत समाप्त हुन्छ। एउटा मात्रै झन्डा फहराएका उनीहरूले, त्यो के थाहा छ? केपी ओलीले 5 वर्ष खाइदिने भयो। खाना भनेर जनताले दिया हुन्, देश खाना उनलाई दिया भए देशै खाने रहेछन्, केपी ओलीले त विकास खाइदिएछ। यिनका कुराबाट केही पनि आतिनु पर्नेवाला छैन। फोक्का, पानीको फोक्का हो यो। चुनाव भएन र मात्रै, चुनाव भएको भए अहिले देख्नेवाला थिए, सल्यान जानेवाला थिए। सल्यान ल सोध्नुहोस् पूर्व माओवादीका साथीहरूले, प्रचण्डको निर्वाचन क्षेत्र सल्यान हो त मलाई थाहा छैन, म पनि थाहा पाउँछु नि। जे भए नि एकचोटि सूचना मन्त्री भए नि भएकै मान्छे हो, त्यति त थाहा पाउँछु म। देशभरि चारेर चोरगाई जस्तो कहिले यहाँ गएर चर्या छ, कहिले त्यहाँ गएर चर्या छ, कहिले चितवन, कहिले रोल्पा, कहिले सिरा, फिरङ्गी जस्तो। अहिले त फेरि भिख माग्न पनि कहाँ कहाँ भने त्यो भयो। गजब त कस्तो छ भने चाहिएको छ दुई तिहाई, सरकार छ दुई तिहाईको, अनि प्रधानमन्त्री खाइदिनु पर्यो भनेर अन्त जान्छन्। यिनले यिनकै पार्टीले लौ के अरे कति सिट रे अहिले बजारमा? 90 सिट होइन, 90 सिट भएछ। चुनावमा त जानु पर्ला। अनि के भनेर भोट माग्न जान्छन् यिनीहरू? हामी उठ्न आएको तर कङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन भोट हालिदिनु होला है भनेर भोट माग्न जान्छन् कम्युनिस्ट पार्टीको झन्डा बोकेर। यस्ताले पार्टी निर्माण गर्छन्, देश भत्काउन यिनीहरूले पार्टी निर्माण गर्छन्। एउटा पार्टी हुनु र नहुनुको मतलब त्यो हुन्छ। इन्तिफादा थियो, प्यालेस्टाइनी जनता अहिले पनि प्यालेस्टाइनी भन्छ। यहाँ नेकपा छ, आजदेखि होइन, पुरानो इतिहासदेखि त्यसले देशभक्तिको झन्डा उठाएको छ। त्यही झन्डा बदनाम गराएर हिँडेर कुर्सी गतिलो दिएन भनेर के दिनु? कुर्सी दिँदाखेरि ध्वस्त बनाएको। 120 सिट कसले खाइदियो? जोगाएको हो। वैद्य कसले बनाएको? केपी ओलीले। विप्लव कसले जन्माएको? केपी ओलीले। मणि थापा कसले लिएर आएको? 7वटा टुक्रा आफू बनाउने, बल्ल बल्ल सोरेर लिएर आएको, बनाएर लिएर आएको। माले एमाले के अरे माले र मार्क्सवादी मिलाएर बनाएको छ। माधव नेपाललाई आफ्ना पाला चाहिँ महासचिवमा चुनौती दिए भनेर उहाँको विधि, उहाँको पद्धति, उहाँको लोकतन्त्र। ए हामी अन्तबाट आएको, हामी डेरावाल, उहाँ घरवाल, थाहा छैन हामीलाई। त्यो पार्टीमा गरे के आफ्नो पद टिकाउनको निम्ति 10जना वामदेवलाई सोध्दैन, आज सिपीलाई सोध्दैन, अर्कालाई सोध्दैन, केपी ओलीसित रिस उठ्या होला, अलिअलि उनीहरूका टाकन टोकन होला। हिजो 10वटा समाप्त गरे होइन, अनि हुइप कसले जारी गर्ने? अहिले यस्तै गरेर केपी ओलीले हटाइदियो भने के हुन्छ? मैले सुने भोलिदेखि हल्ला चल्नेवाला छ, सूचना टाँसेर केपी ओलीलाई दलको नेताबाट हटाइदिने रे। जो मान्छेलाई यो देशको नागरिक भन्न गाह्रो छ तिनले केपी ओली जस्तो देशभक्तलाई सूचना टाँसेर हटाउने दलको नेताबाट, तिनलाई नेपाली जनताले मनको सूचनाबाट सदाको निम्ति हटाइदिन्छ। त्यति त हो कुरा। त्यसो भएपछि कुरा सकियो।